नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। म सीता गिरी। दर्शक महानुभावहरू, हामीले यहाँभन्दा केही हप्ता अगाडिको कार्यक्रममा एउटा जिममा गएर केही महानुभावहरूसँग कोभिड-19 पछाडि उहाँहरू स्वास्थ्यमा कतिको सचेत हुनुहुन्छ भनेर हामीले केही कुराकानीहरू गरेका थियौँ र हाम्रो समयको अभावले गर्दा हामीले सम्पूर्ण कुराहरू भने जति चाहेका थियौँ त्यति समेट्न सकेनौँ। त्यस कारणले पनि आज भने कार्यक्रम एकदम स्पेसल रहेको छ। आजको कार्यक्रममा हामीसँग स्पेसल गेस्ट पनि हुनुहुन्छ। एकैछिन पर्खिनु होला, तपाईँहरूलाई थाहा भइहाल्छ। यस, आज हामी आइपुगेका छौँ तपाईँहरू सबैजनाले मन पराउनु भएको, तपाईँहरू सबैको मन मुटु धड्कन बस्न सफल नायक आकाश श्रेष्ठ जिम गरिरहनु भएको छ उहाँको कोच प्रकाश केसीसँग। र आज हामी उहाँसँग केही कुराकानी पनि गर्नेछौँ र उहाँ के के हुन्छ भनेर तपाईँहरू कार्यक्रम हेर्नुहोला। अहिलेको लागि भने म भित्र गइरहेको छु नि त। दर्शकवृन्द, आज हामी आइपुगेका छौँ आकाश श्रेष्ठले जिम गरिरहनु भएको जिममा र आज उहाँ चाहिँ उहाँको कोच प्रकाश केसीसँग वर्कआउट गरिरहनु भएको थियो र हामीले यही मौकामा आज हामीले कार्यक्रम बनाएका छौँ र उहाँहरू दुईजनालाई सँगै राखेको छु मैले, तपाईँहरूले देख्न सक्नुहुन्छ र उहाँहरूसँग म कुराकानी गर्न गइरहेकी छु। नमस्कार अनि दुईजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर, thank you.
नमस्ते।
आराम हुनुहुन्छ दुईजना?
एकदम आराम छौँ हामी, फिट एन्ड फाइन।
किनभने दुईजनाको जोडी चाहिँ यस्तो हो कि उहाँले छुट्न नै मान्नु भएन क्या, दुईजनालाई मैले भिन्दा भिन्दै इन्टरभ्यू लिन्छु भन्दा पनि होइन, त्यही भएर अलिकति कम्फर्ट तरिकाले कुरा गरेको मैले। आज चाहिँ हामी प्योर स्वास्थ्यको बारेमा अनि वर्कआउट र हामीले यहाँभन्दा अगाडि पनि एउटा कार्यक्रममा कोभिड-19 पछाडि चाहिँ मानिसहरू आफ्नो स्वास्थ्यलाई लिएर एकदमै सचेत भएको पनि भेटेका छौँ होइन। अब यहाँ त आफै पनि कलाकार हुनुहुन्छ, सचेत हुनै पर्ने हुन्छ। एउटा जिम गर्नको लागि कसैलाई पनि कोचको आवश्यकता किन पर्छ?
जस्तो कति चिजहरू कोच एउटा प्रपर ट्रेनर, कोच भनौँ अथवा प्रपर ट्रेनर उसँग गर्दा उसको पोस्टरहरूदेखि लिएर उसको मुभमेन्ट, उसलाई मोटिभेसन, अब राइट वेमा कसरी गर्ने, एउटा सेड्युल, वर्कआउटको सेड्युल प्लानहरू गरेर गोल सेट गरेर त्यसरी गर्दा चाहिँ एउटा ट्रेनरको आवश्यकता पर्छ। अब कति आफै गर्दा चाहिँ प्रपर वर्कआउटहरू हुँदैन, कहिलेकाहीँ मुड हुँदैन, एउटा मोटिभेसन एभ्रिडे मान्छेको एउटै मुड हुँदैन, त्यो टाइपले मोटिभेट भएर हामी वर्कआउट गर्न सक्दैनौँ। कोच हुँदा चाहिँ त्यति फरक पर्छ।
खासमा भन्ने हो भनेदेखि 80% चाहिँ डाइटले काम गर्छ अनि 20% चाहिँ हामीले फिजिकल गर्ने हाम्रा क्रियाकलापहरू, एक्टिभिटिजहरूले चाहिँ इम्प्याक्ट गर्छ भनेर भनिन्छ होइन। तर सबैजनालाई नलेज हुँदैन, जे पायो त्यही गरिरहनु भएको हुन्छ। जस्तै यहाँहरूले हामीले वर्कआउट गरेको हामीले पुरा भिडियो खिचेका छौँ र यहाँ दर्शकवृन्दहरूले हेर्न सक्नुहुनेछ। जस्तै हामीले रङ वेबाट गरेको एक्सर्साइजले चाहिँ हामीलाई के इम्प्याक्ट गर्छ फ्युचरमा, अनि पछि होइन त्यसले केही न केही त गर्छ।
त्यही बडी इन्जुरीहरू हुनसक्छ होइन, अब त्यो चाहिँ रङ वेबाट गर्नु भएन। सबभन्दा पहिला चाहिँ हजुरले वर्कआउट गर्दा चाहिँ आफ्नो गोल के हो, जस्तो हजुर कुनै ठाउँमा जाँदै हुनुहुन्छ, चितवन जाँदै हुनुहुन्छ भने म यो बाटो जान्छु यो बाटो भन्यो भने हजुर अवश्य पुग्नुहुन्छ। त्यस्तै वर्कआउटमा पनि एउटा गोल हुन्छ। कसैको पातलो छ भने अब वेट गेन गर्ने हो कि मास गेन गर्ने हो कि। अब जिमभित्र नर्मल्ली हजुरको के बुझिन्छ भने सर मान्छे गयो कार्डियो भनेको ट्रेडमिलमा दौडिने, त्यसपछि वेट ट्रेन।
यसलाई क्लियर बुझ्नको लागि अहिले हाम्रो आकाशजीको गोल के हो?
भाइको गोल चाहिँ अहिले फ्याट पर्सेन्टेज अलिकति घटाएर लिन मास गेन गर्ने गोल छ अहिले चाहिँ।
जस्तै एउटा जिम ट्रेनरको रूपमा अनि एउटा न्युट्रिसियन्सको रूपमा हेर्ने हो भने what is health, स्वास्थ्यलाई कसरी परिभाषित गर्ने?
अब त्यो त कसरी गर्ने भने अब आफू कसरी हेल्दी हुने आफ्नो अघि भन्ने नि गोल हुन्छ। अब कोही कसैले जस्ट अलिकति हेल्दी हुन मात्र वर्कआउटहरू गर्छ, कसैले अब मसल्स गेन गर्न, कसैले स्ट्रेन्थ ट्रेनिङहरू गर्छ होइन। यो जिमभित्र नि कोही बडी बिल्डिङको लागि आउँछ, कोही अलिकति मोबिलिटी ट्रेनिङहरू, फ्लेक्सिबिलिटी ट्रेनिङहरू यस्तो मात्र गर्छन्। अब त्यसमा कार्डियो हुन्छ, स्ट्रेन्थ ट्रेनिङ भयो, क्रसफिट भयो, पावर लिफ्टिङ भयो, बडी बिल्डिङ भयो, वेट लिफ्टिङ भयो, धेरै टाइपको वर्कआउटहरू पर्छ क्या जिमभित्र। अब आफू चाहिँ कुन वर्कआउट गर्ने त्यो अनुसारको जानु पर्यो।
जस्तै आकाशजी, हामीले बाहिरबाट हेर्दाखेरि वाउ क्या क्या बडी बनाएको छ, क्या गरेको छ भनिन्छ होइन, तर एउटा कलाकारभित्र पनि यति धेरै स्ट्रगल सँगसँगै कति धेरै कुराहरू तपाईँहरूले जस्तै जिम गरिरहनु भएको छ, खानेकुराहरूमा कति धेरै सेक्रिफाइसहरू गर्नुपर्छ, कतिको गाह्रो हुन्छ?
सबैभन्दा ठुलो कुरा भनेको आफ्नो टाइम हो होइन। टाइम अनुसार चल्ने हो भने, सेड्युल बनाएर चल्ने हो भने हरेक सेड्युलमा आफ्नो डाइट प्लान छ, आफ्नो वर्कआउट टाइम छ होइन। त्यो कुरा फलो गर्ने हो भने, आफू एउटा डिसिप्लिनमा बस्ने हो भने अवश्य पनि त्यो एउटा गोल अचिभ गर्न केही पनि बेर लाग्दैन। त्यसले गर्दा पनि एउटा आफू डिसिप्लिनमा भएर आफ्नो डाइट के हो र त्यो डाइट बाहेक आफ्नो अब एकदम चिल्लो पिरो खान मन लाग्ने त्यो एकदमै इग्नोर हान्नुपर्छ आफूले। किनकि जिमिङ गर्नु मात्र ठुलो कुरा होइन, त्यसलाई चाहिँ आफूले कसरी फलो गर्ने र जस्तै अघि भनिहाल्नुभयो प्रकाश दाइले 80% जति आफ्नो डाइट हो होइन, अनि 20% आफ्नो एउटा फिजिकल वर्कआउट गर्नुपर्ने कुरा हो। त्यो चाहिँ आफूले ब्यालेन्स कसरी गर्ने र बाहिरको खानेकुरालाई कसरी इग्नोर हान्ने, जङ्क फुडदेखि लिएर बाहिरको अब हुन्छ नि अब अनहेल्दी कुराहरू कसरी इग्नोर गर्ने भन्ने कुरादेखि लिएर अनि आफ्नो गोल के छ र त्यही अनुसार आफूले कसरी वर्कआउट गर्ने भन्ने कुरादेखि लिएर हामीले किन एउटा ट्रेनर राख्छौँ भन्दाखेरि ट्रेनर भएपछि आफूलाई एउटा मोटिभेसन पनि मिल्छ र आफ्नो प्लानिङ के हो र आफूलाई कुन कहाँ वर्कआउट गर्दा राम्रो हुन्छ र हरेक मसल्सको एउटा एउटा पार्ट हुन्छ, त्यसलाई कसरी वर्कआउट गर्ने त्यो आफूलाई थाहा हुन्छ। जस्तै मैले पनि पहिला जति पनि जिम गर्न जान्थेँ त्यतिखेर मलाई आइडिया हुन्थेन, आफै गर्थेँ। तर प्रकाश दाईसँग आएपछि मैले हरेक बडी पार्टको एउटा एउटा जोइन्टको मैले उहाँसँग सिकेँ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि अब यो गर्दाखेरि पहिला जसरी गर्थ्यो त्यसले चाहिँ हाम्रो मसल्सलाई अलि त्यो जोइन्टलाई त्यति फ्लेक्सिबल हुन्न, त्यसले गर्दा यसरी गर्दा चाहिँ राम्रो हो भन्ने कुरा। अनि मैले भर्खर भर्खर बल्ल बल्ल सिक्दैछु जस्तो लाग्छ कि त्यसले गर्दा। अनि त्यही भएर आफूलाई ट्रेनर किन चाहिन्छ भन्दाखेरि पर्फेक्ट छ कि छैन यो काम गरिरहेको भन्ने कुरा।
फिल गरिरहनु भएको।
अब बिना कारण गरिरहेको छ तर आफूलाई नलेज छैन भन्दा त्यो केही पनि पछि गएर आफूले जुन गोल सेट गरेको त्यो आफूले पाउँदैन। तर ट्रेनर राख्यो भने के हुन्छ भन्दाखेरि यसरी चाहिँ हामीले पर्फेक्टली गरिरहेको छौँ है भन्ने कुरा हामीलाई चाहिँ एउटा थाहा हुन्छ र त्यसले गर्दा पनि एउटा ट्रेनरको साथ चाहिन्छ र आफूमा पनि एउटा गोल अचिभमेन्ट गर्ने एउटा भावनासँग काम गर्नुपर्ने हुन्छ आफूले।
कहिलेकाहीँ चाहिँ सबै कुराहरू बिर्सेर यो वर्कआउट, यो एक्सर्साइज सब कुराहरू बिर्सेर जे भेट्यो त्यही खाउँ भन्नुहुन्छ, यहाँको मनपर्ने डिस के हो?
धेरै जस्तो थाहा छ मेरो फेभरेट भनेको मोमो नै हो होइन। मोमो पाएपछि म त भुक्तुकी हुन्छु।
कुन मोमो?
अब कुन मोमो भन्ने,
Any type, chicken, mutton, veg?
होइन मलाई चाहिँ चिकन मनपर्छ भन्नाले बफ त्यस्तो अनहेल्दी लाग्छ, चिकन चाहिँ ठिक लाग्छ। तर आफूले सकेसम्म घरमै बनाएर खान्छु कहिले कहिले, किनकि बाहिरको कस्तो मासु मिक्स गर्ने हो, कति फ्याट हुन्छ भन्ने कुरा थाहा हुन्न। तर अहिले चाहिँ एकदमै इग्नोर गरिसकेँ, मोमो नखाएको कम्ती पनि एक महिना भइसक्यो होला। त्यसले गर्दा जस्ट बानी
प्रकाशजीले स्टिक राख्नु भएको छ।
स्ट्रिक्ट भन्दा नि बानी नै पर्ने रहेछ खास भन्यो भने त्यो खास खाने चिजै होइन। सकेसम्म आफूलाई हेल्दी राख्ने हो भने त त्यस्तो कुराहरूलाई इग्नोर हान्नै पर्छ र भोलिको दिनमा एउटा हेल्दी पनि हुन्छ। अब अहिलेको हाम्रो वर्कआउटले गर्दा हाम्रो भोलिको फ्युचर थाहा हुन्छ। जस्तै अहिले कति अल्छी गरेर बस्छन्, कति जङ्क फुड खान्छ, त्यसले भोलिको दिनमा आफू बिरामी हुने र पछिको एज गएपछि आफूलाई औषधि खान बाध्य पार्ने, त्यो मेडिसिनलाई खर्च चाहियो होइन।
हजुर,
अब आफूलाई फिट राख्यो भने त भोलिको दिनमा खर्च पनि हुँदैन र टाइम पनि म्यानेज हुन्छ, हरेक कुरामा फिट एन्ड फाइन।
एकजना मान्छेको लागि समग्रमा समअप गरेर भन्यो भने कति टाइम जति वर्कआउट गर्न बेस्ट हुन्छ?
त्यही आफ्नो टाइम अनुसार 45 minutes to 1.5 hour workout गर्दा ठिक हुन्छ। अब त्यसमा चाहिँ जस्तो सुरुमा वार्मअपहरू गर्ने, बडीलाई अलिकति सबै जोइन्टहरूलाई अलिकति फ्लेक्सिबल टाइपले वार्मअपहरू गर्ने, अनि कार्डियोहरू गर्ने। त्यसमा पनि कार्डियोमा हाई इन्टेन्सिटी, लो इन्टेन्सिटी वर्कआउटहरू, अब आफ्नो हार्ट रेटहरू अलिकति ध्यान दिएर आफ्नो एज अनुसारको अब कस्तो वर्कआउटहरू ठिक हुन्छ त्यो चाहिँ आफूले प्लान गरेर गरिदिने। त्यसपछि अब कसैलाई मोबिलिटी मात्र मनपर्छ होइन, कसैलाई स्ट्रेन्थ ट्रेनिङहरू मनपर्छ, कसैलाई वेट ट्रेनिङहरू मनपर्छ, त्यो आफ्नो गोल अनुसारको त्यो ट्रेनिङहरू, अथवा कसैलाई घरमै बसेर पनि अब डोरीहरू खेल्ने, अब स्टेपिङ जस्तो कति पाइला चाल्ने, अहिले त्यो एउटा फेसन पनि भइरहेछ, दिनमा 1000 स्टेप्स भनेर त्यो चिजहरू पनि गर्दा हुन्छ। र आफू जिम नै जानुपर्छ भन्ने जरुरी पनि छैन, आफूलाई जहाँ कम्फर्ट हुन्छ जस्तो तरिकाले गर्न सकिन्छ वर्कआउट चाहिँ गर्नु पर्यो, त्यो प्लानले गर्दा राम्रो हुन्छ।
मैले काहीँ सुनेको छु क्या मेरो बहिनीहरूको मुखबाट, आकाश श्रेष्ठ यदि कलाकार नहुनु भने चाहिँ के हुनुहुन्थ्यो होला भनेर भन्नुहुन्छ क्या। यहाँको यहाँभन्दा अरू चोइसहरू के छ, के मनपर्छ यहाँलाई?
मेरो कलाकार त अब एउटा थाहा हुन्न भोलिको दिनमा के कस्तो हुन्छ भन्ने कुरा मलाई पनि थाहा थिएन, थाहा पनि छैन भोलिको दिनमा के हुन्छ।
अहिले यहाँले आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर हेर्ने हो भनेदेखि मेरो लागि के म यो चाहिँ हुन्थेँ, सेकेन्ड अप्सन हरेकको हुन्छ नि त।
मेरो चाहिँ जहिले पनि एउटा एम के थियो भन्दा म पाइलट बन्छु भन्ने एम थियो र समय र परिस्थितिले गर्दा चाहिँ म सायद पढ्न पनि पाएन र कति कुरा फाइनेन्सियली पनि राम्रोसँग पुग्न सक्दैन होइन, समयले देखाउँछ। तर अनफर्चुनेटली आफूले जुन काम गरिरहेको छ त्यसलाई चाहिँ माया गर्नुपर्छ होइन। यो ठाउँमा आएपछि अब यो कामलाई मैले माया गर्नुपर्छ र यो कामलाई कसरी गर्नुपर्छ भन्ने कुरा पनि आफूलाई थाहा हुनुपर्छ। हरेक कुरामा आफूले एम गरेको कुरा कहिले कहिले नहुनु पनि सक्छ होइन, आफूले चाहेको चिज पनि पुरा नहुन सक्छ। त्यसले गर्दा गड गिफ्टेड या भगवान्ले जुन काम आफूलाई दिनुभएको छ त्यो काममा राम्रोसँग निर्वाह गर्ने, राम्रोसँग काम गर्ने र त्यो मलाई यो काम चाहिँ पनि एकदम मनपर्छ। जे छ त्यसलाई म रमाइरहेको छु।
म एउटा क्वेसन गर्न आँटिरहेको छु, किनभने तपाईँहरूलाई भनेको सबैजनाले रोल मोडलको रूपमा हेर्नुहुन्छ होइन, फ्यानहरूले पनि कस्तो लाउनु भएको छ प्रकार होइन, आकाशले त्यस्तै लाउने, अनि त्यो हेयर स्टाइलदेखि लिएर होइन मैले कति बच्चाहरू देखाएको छु होइन, यस्तो गरेर हिँड्ने त्यस्तो हुन्छ होइन। यहाँलाई अहिले नेपालको पोलिटिकल सिचुएसन अहिलेको होइन रिसेन्ट सिचुएसन देखेर के भन्न मन लाग्छ, कस्तो प्रतिक्रिया दिन मन लाग्छ?
होइन, पोलिटिकल लिडर्सले पनि आफ्नो ठाउँमा गरिराख्नु भएको छ होइन। जस्तै अब अहिले एकदमै त्यो आमसभाहरू आन्दोलन भइरहेको, पार्टी पार्टी बिच झगडा हुने, त्यो त खास भन्ने हो भने उहाँहरूको स्वार्थपन होला। तर भन्ने हो भने हामी दर्शक, हामी जनताको लागि चाहिँ एकदमै घाटा नै हो, देशको लागि पनि घाटा नै हो। देश कुन स्थितिमा पुगेछ भन्ने कुरा उहाँहरूलाई थाहा छ थाहा छैन थाहा छैन, तर त्यो चाहिँ उहाँहरूको आफ्नो आफ्नो स्वार्थपन, एउटा पार्टीको आफ्नो हुन्छ नि स्वार्थ बोकेको भएर अहिले चाहिँ एकदमै आमसभाहरू नि एकदमै आन्दोलन हुने कारण देखिरहेको छु। त्यसले गर्दा नै एउटा राम्रो लिडरसिप चाहिँ चाहिन्छ जस्तो लाग्छ नेपालमा। खास भन्ने हो भने धेरै कुराहरू छ नेपालमा, आफ्नो एउटा हुन्छ नि रिसोर्सेसहरू एकदमै धेरै मात्रामा छ अरू देशभन्दा। तर जस्तै अब दुबईको इक्जाम्पल गरौँ, दुबईमा खास पानीको कमी छ, हरेक कुरा कमी छ, तर त्यही पनि त्यो ठाउँ किन अहिले एकदम विकसित भएको छ भन्दाखेरि त्यहाँ राम्रो लिडरसिप छ होइन। तर नेपालमा त्यत्रो रिसोर्सेस भएर पनि तर अहिले एकदमै कमी कमजोरी छ, देश राम्रोसँग बन्न सकिरहेको छैन किनकि राम्रो लिडरसिप छैन। त्यसले गर्दा हामीलाई पनि एउटा राम्रो लिडरसिप चाहिन्छ र त्यसले गर्दा सबै जनताको भलो पनि हुन्छ त्यसमा चाहिँ।
पोलिटिक्सबाट कोही पनि अछुत रहन सक्दैन भन्ने एउटा भनाइ छ, एउटा कुनै व्यक्तिको भनाइ थियो, मैले कहीँ सुनेको थिएँ होइन, त्यही भएर मैले क्वेसन गरिरहेको छु यो सेम क्वेसन हजुरलाई नि छोटोमा।
अब पोलिटिक्सहरू आफ्नो ठाउँमा छ, अब हामी हाम्रो ठाउँमा छौँ। अब उनीहरूले के सोचेर के गर्नुहुन्छ, अब देशको लागि राम्रै गर्नुहुन्छ होला, तर हामीलाई चाहिँ अहिलेको यो पोलिटिक्सको इन्भाइरोमेन्टले चाहिँ एकदमै नराम्रो असर गरिरहेको छ। जुन हामी रेगुलर काममा हिँड्छौँ, काम गरिरहेको हुन्छौँ होइन, सबैजनालाई यो चाहिँ चाँडै नै सल्भ भइदियोस् भन्ने चाहिँ हाम्रो एउटा कामना मात्र हो।
स्वास्थ्यलाई यहाँलाई अघि मैले एउटा क्वेसन गरिसकेको छु होइन, जस्तै समअप गरेर भन्ने हो भनेदेखि होइन, जसलाई थाहा छैन, जस धेरै सबै नलेज हुँदैन नि त होइन, सबै कुराहरू थाहा हुँदैन। अनि यो थाहा नभइकन हामीले जेपिटी गरेर एक्सर्साइजहरू गर्नु हार्मफुल छ भनेर भनिसक्नुभयो होइन। कतिसम्म हार्मफुल छ भन्नाले हामी त अलिअलि ज्वरो आउनु, टाउको दुख्नु, त्यो त सिम्पल हो भन्ने हाम्रो एउटा भित्रबाट फिल हुन्छ, त्यो छोडिदिउँ न त्यो त भन्नुहुन्छ, तर त्यही छोडिदिउँ भनेर पनि कतिपय ठुलो ठुलो त्यसले गर्दा पछि ठुलो ठुलो समस्याहरू पनि आउने गर्छ। त्यस्तै गरी स्वास्थ्यमा यो सिम्पल हो, अलिअलि यति यति बिग्रिँदा के हुन्छ र भन्नेमा त्यसको अलिकति धेरै समस्याहरू आउने चाहिँ के के सम्भावनाहरू हुन्छ, जस्ट सुनेर चाहिँ लागोस् न होइन, पछि गएर कति सचेत पनि हुनुहुन्छ
जस्तो हजुरको जोइन्ट प्रब्लमहरू हुन सक्छ होइन, फ्युचरमा लङ टर्म प्रब्लम हुन्छ, जस्तो ब्याकबोनहरूको प्रब्लम होइन, कसैको एल्बोहरूमा प्रब्लम आउँछ, कसैको निमा आउँछ।
फ्युचरमा। हजुर,
त्यही भएर वर्कआउट गर्दा चाहिँ प्रपर वर्कआउट र
जस्तै हाम्रो अब यो नसाहरू हुन्छ होइन, जुन नसाहरू चाहिँ हामीले राइट वेबाट यसलाई युज गरेनौँ भनेदेखि हजुर हजुर
मसल्सहरू पनि ब्रेकडाउन हुनसक्छ। अब सबै चिजहरू त्यो चाहिँ एकदम बुझेर अथवा नजिकको ट्रेनरलाई सोधेर होइन, बुझेको मान्छेसँग
यो सानो कुरा हो, अन्डर एस्टिमेट गरौँ न के फरक पर्छ र भन्न चाहिँ नमिल्ने रहेछ भन्ने कुरा प्रुभ हुन्छ।
हुँदैन।
हामीले 2-4 दिनको हाम्रो गल्तीले फ्युचर भनेको त लामो हुन्छ नि त, पछिसम्मलाई हामीलाई इफेक्ट गर्छ भन्ने भन्न चाहनुहुन्छ होइन।
वर्कआउट गर्दा चाहिँ त्यही आफ्नो पोस्चरहरू ध्यान दिनु पऱ्यो होइन। अनि कुन आफूले जस्तो मसल र माइन्ड कनेक्सन भन्छ क्या, हजुर जुन बडी पार्टको वर्कआउट गर्दै हुनुहुन्छ, मैले कुन बडी पार्टको चाहिँ वर्कआउट गरिरहेको छु पहिला त्यो ध्यान दिने, अनि त्यसमा हामी कन्सन्ट्रेट हुने र त्यो वर्कआउट गर्ने। मैले अघि भने नि, जस्तो हजुर बाइसेप्सको वर्कआउट गर्दै हुनुहुन्छ, बाहिरको कुराहरू सम्झिएर त्यसमा हजुरको प्रेसर पर्दैन क्या। एकदम मसल र माइन्ड कनेक्सन एकदम इम्पोर्टेन्ट छ वर्कआउट गर्दाखेरि। प्रपर पोस्चर एकदमै इम्पोर्टेन्ट छ, त्यो ध्यान दिएर गर्नुपर्छ।
जस्तै यहाँ एक्सपर्ट भएको भएर मैले यो क्वेसन राख्न जरुरी ठानिरहेको छु। मैले धेरै देखेको छु अनि सुनेको छु, कति पेपरहरूमा पनि आएको छ क्या, कति एडहरू आइरहेको हुन्छ, कति यो मेडिसिनहरू युज गरेर होइन हाम्रो मसल्सहरू हुन्छ सायद फुलाउने उ गर्ने, मलाई धेरै नलेज छैन होइन, त्यो युज गर्न कतिको हामीलाई हानिकारक छ?
म त सबैलाई एउटै सल्लाह दिन्छु, हामी नेचुरल्ली नै वर्कआउटहरू गरौँ। जस्तो हजुरको स्टेरोइडहरूको एकदम फेसन छ अहिले नेपालमा, अब उहाँहरूको गोल हुन्छ, अब कसैलाई अब ठुलो टाइटलहरूमा जानुपर्ने हुन्छ, त्यो चिजले गर्दा उहाँहरू त्यो टाइपले जानुहुन्छ। तर हामी नर्मल्ली एउटा healthy life, fit and fine, अब एथलेट टाइपको बडीहरू मेन्टेन गर्नको लागि हामी नेचुरल्ली नै जान सक्छौँ। हाम्रो खानाको सोर्सहरू अब जस्तो हामी प्रोटिनहरू, फाइबरहरू होइन, अब कार्ब्सहरू सबै कुराहरू चाहिँ मिलाएर हाम्रो नेचुरल सोर्सबाट नै लिन सक्छौँ। सो सबैलाई नेचुरल्ली नै जान सल्लाह दिन्छु म चाहिँ।
हस्, यो छोटो मिठो कुराकानीको लागि र यहाँलाई आएर डिस्टर्ब पनि गऱ्यौँ हामीले, धेरै धेरै धन्यवाद यहाँलाई।
डिस्टर्ब त होइन, जस हजुरले हाम्रो एउटा इन्टरभ्यू लिनुभयो र हामीलाई केही बोल्ने मौका दिनुभयो। सायद आफूले मात्र भन्दा पनि ज्ञान जुन आफूमा छ त्यो अरूलाई पनि सेयर गर्ने हो, नलेज सेयर गर्ने हो र यसरी नै एउटा फिटनेसको अवेरनेस दिने हो, आफूलाई हेल्दी राख्नलाई होस् कि एउटा खानपिनमा ध्यान दिनुपर्ने हो कि भोलि गएर आफूलाई नै राम्रो हो। त्यसले गर्दा सबैलाई म आग्रह गर्न चाहन्छु कि आफूलाई फिट राख्नु होला र एकदमै खानपिनमा ध्यान दिनु होला र स्वस्थ रहनु होला भन्न चाहन्छु।
Thank you so much. यहाँसँग चाहिँ हामी अलिकति कुरा गर्नेछौँ, किनभने हामीले यहाँ अघि क्यामेराभन्दा अगाडि केही कुरा गरेका थियौँ होइन, जुन हाम्रो यो बडी मसल्सहरू हुन्छ यो उसको बारेमा चाहिँ यहाँले केही भनिदिन्छु भन्नुभएको थियो।
हामीले सबैभन्दा पहिला वर्कआउट गर्दाखेरि आफ्नो गोल सेट गर्ने। अब हाम्रो वर्कआउटको गोल के हो, मसल बिल्डिङ हो कि वेट लस हो कि फ्याट लस हो कि होइन, स्ट्रेन्थ ट्रेनिङ हो कि, त्यो एउटा गोल सेट गरेर हामी कुनै वर्कआउट स्टेसन अथवा साथी सर्कलमा कहीँ गइन्छ, वर्कआउटको त्यस्तो ठाउँहरूमा गइन्छ, त्यो अनुसार गर्ने। त्यसपछि आफ्नो वर्कआउटकै गोल अनुसारको डाइट प्लानहरू बनाउने। जस्तो हजुरको बल्क गर्नु छ भने त्यही अनुसारको गोल हुन्छ, लिन गर्नु छ भने त्यही अनुसारको खानाको प्लानहरू हुन्छ होइन। त्यो चिजहरू हामीले ध्यान दिनु पऱ्यो। त्यसपछि हामीले वर्कआउट गर्दैछौँ भने हामीले हाम्रो मसल्स एनाटोमी हुन्छ, जुन हाम्रो शरीरमा कुन कुन पार्टहरू हुन्छ, जस्तो हाम्रो जस्तो चेस्ट भयो, बाइसेप्स भयो, ट्राइसेप्स भयो, क्वाड भयो, ह्यामस्ट्रिङ भयो। त्यसपछि सबै हामीले ध्यान दिएर वर्कआउटहरूको बारेमा हाम्रो बडीको एनाटोमीहरू बुझेर त्यो अनुसारको वर्कआउट गर्नुपर्ने हुन्छ। हामीले कुन मसल्सलाई कसरी ट्रेन गर्ने, कुन वेमा ट्रेन गर्ने, त्यो बुझ्न चाहिँ एकदमै जरुरी छ।
नर्मली यत्तिकै जिममा गएर सरसर अरूले युट्युबमा, अहिले चाहिँ के फ्यासन आइरहेछ भने युट्युबमा हेरेर वर्कआउट गर्ने। युट्युबको वर्कआउटहरू सबैले फलो गर्न सक्दैन। जस्तो त्यसको पोस्चरहरू हुन्छ, उसको स्ट्रेन्थहरू हुन्छ होइन, उसको स्ट्रेन्थ जस्तो कोही मान्छे अब प्रो लेभलको मान्छेहरूले वर्कआउटको प्लानहरू गरिरहेको हुन्छ, बनाइरहेको हुन्छ युट्युबमा। ऊ बीसौँ वर्ष वर्कआउट गरेको हुन्छ। अब 20 वर्ष वर्कआउट गरेको मेडलिस्टहरूलाई चाहिँ हजुर जस्तो नर्मल मान्छेले चाहिँ फलो गर्न सक्दैन क्या। उसको स्ट्रेन्थ लेभल, उसले गर्ने चिज चाहिँ बिगिनर्सले त गर्न सक्दैन। त्यो चिज बुझ्न चाहिँ एकदमै जरुरी छ। त्यही भएर आफूले बेसिक लेभलबाट चाहिँ वर्कआउट गर्ने।
समग्रमा अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही अब जे जति सकिन्छ, अब जस्तो मैले सधैँ भन्ने कुरा एउटै हो, हामीसँग दिनमा 24 घन्टा हुन्छ र 24 घन्टामा हामीले हाम्रो सबैभन्दा इम्पोर्टेन्ट हाम्रो हेल्थ हो। यो हेल्थको लागि चाहिँ 1 घन्टा चाहिँ छुट्याइदिनुहोस्, बाँकी 23 घन्टा चाहिँ आफ्नो फ्यामिली, बिजनेस, एजुकेसन अथवा जे जे छ आफ्नो त्यो गर्नुहोस्। 1 घन्टा चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्यको लागि चाहिँ टाइम छुट्याइदिनुहोस्। त्यो नै मेरो सबैमा आग्रह छ।
हस्, यहाँको अमूल्य कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई नै एकदमै धन्यवाद। प्राइम एचडीलाई मलाई यस्तो सुवर्ण अवसर दिनुभएको छ मेरो दुई चारवटा कुराहरू राख्नुको लागि। Thank you so much.
Thank you. हस् त, आजको लागि भने उहाँहरूसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यहाँहरूलाई आज हामीले जिम हलभित्र आएर आकाश श्रेष्ठ र उहाँको कोच प्रकाश केसीसँग गरेको यो रमाइलो कुराकानी कस्तो लाग्यो? यहाँहरूका प्रतिक्रियाहरू पनि हामीलाई दिन नभुल्नुहोला। हामी अर्को नयाँ एपिसोडमा नयाँ स्थानमा गएर नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म प्रस्तोता सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार एन्ड स्टे सेफ।